आज हामी म्याग्दीको पर्यटकीय स्थल मालिका गाउँपालिका 4 पोखरकोटमा रहेको सोलेडाडाको यात्रामा निस्किएका छौँ। अहिले हामी डाँडा गाउँमा आइपुगेका छौँ। हामी यो दुईवटा गाडी लिएर हामी चाहिँ सोलेडाडाको यात्रातर्फ अगाडि बढिरहेका छौँ। हाम्रो यो यात्रामा हिमालय आँखा अस्पताल घारीपाटन पोखराको डाक्टर साहबसहितको टोली। हामी अहिले चाहिँ म्याग्दीको पर्यटकीय स्थल सोलेडाडाको अवलोकन गर्न चाहिँ निस्किएका छौँ। अब हामी 20-25 मिनटको यात्रामा हामी सोलेडाडा पुग्छौँ। हामी अहिले डाँडा गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी दुईवटा गाडीमा यात्रा गरेका छौँ। हामी यहाँ एकैछिन फोटो भिडियो खिच्नको लागि यो डाँडा काँडा हेर्नलाई रोकिएका थियौँ। हामी अब फेरि सोलेडाडाको गन्तव्यतर्फ अगाडि बढ्यौँ।
सोलेडाडा प्रवर्धन कार्यक्रम
हामी
धौलागिरी पर्यटन परिषदको उपाध्यक्ष को अरे अङ्कल? धौलागिरी पर्यटन परिषद
चन्द्र केसी।
हो, चन्द्र सर उपाध्यक्ष हुनुहुन्छ।
घामहरूलाई 57 सालमा सम्मान गरेको मैले।
चन्द्र सर परिवार
त्यस पछाडि चाहिँ अरू अरू गरेर अब भिन्नलाई उनीहरू पनि त्यसरी संस्थाले उठायो।
यो स्कुल यता डाँडा पनि होइन र? स्कुल डाँडा पनि यहाँभित्र होइन,
आजीवन सदस्य
पदाधिकारी पनि हो नि।
हामी बसेको छौँ हामी।
होइन हो र?
अनि
ठेका हुन्छ तर फुट्छ। गुराँसको ठेका राम्रो हुन्न,
गुराँसको पनि ठेका हुन्छ होइन?
ठेका भन्छ राम्रो हुन्छ नि, यसमा राखेको दुध दही होइन मही चाहिँ
गुराँसमा भन्दा दारमै राम्रो हो।
अब आला त म प्लास्टिकको ठेका राख्न, यस्ता जमाना प्लास्टिकको ठेका।
प्लास्टिकले खाइदिने बजार।
गुराँस
विस्तार विकास भएको छ।
मोतीराज सर, अहिले हामी कहाँ आइपुग्यो?
अहिले यो सोले डाँडाको नजिक टिप्नीभन्दा माथि सोले डाँडा पुग्नु लागेका छौँ।
हजुर, अब कति मिनट पुगिन्छ हामी?
अब हामी 10 मिनटमा सोले डाँडा
यो नि एउटा आन्तरिक पर्यटन हो, पर्यटनको कार्यक्रम।
10 मिनटमा। ए यो अहिले हामी आएको ठाउँलाई के भन्छ यो?
अहिले हामी यहाँ आइरहेको टिप्नीभन्दा माथि थोरै माथि आएका छौँ,
लुक्सी पार्क माथि छ माथि।
ए लक्ष्य पायो।
मुर्सी बारको माथि।
3 नम्बर लुक्सी पार्क।
त्यो मालिका गाउँपालिकाको 3 नम्बर वार्डभित्रमा पर्छ।
लुक्सी पार्कलाई खोल भनेको यो बाटो फेरि उता 4 नम्बर।
दिनेश दाइ ठिक छ, आराम हुन्छ? के छ, कस्तो लागिरहेछ?
एकदम ठिक। यो चाहिँ अब नौलो अनुभव, यो सोले डाँडो म पहिले नै आएको थिएँ। यो अहिले यो जुन दरबङ्ग भएको आँखा शिविरको क्रममा हिमालय आँखा अस्पतालको टोलीसँग जाने मौका मिल्यो। खुसी लाग्छ र केही आन्तरिक पर्यटन प्रवर्धन हुन्छ कि भन्ने आशा छ मेरो।
आज चाहिँ पर्यटन प्रवर्धन गरिने हो।
हो, यसलाई चाहिँ हामी सबैले भएको सबैले प्रचार प्रसार गर्ने जरुरी छ। त्यहाँ गएर केही केही हामीले फोटो खिचेर भिडियो बनाएर अब यहीँ पर्यटन धौलागिरी पर्यटन परिषदको अध्यक्षज्यूसँगै हामी हिँडेका थियौँ। त्यसो हुँदाखेरि अब उहाँबाट नि यो बारे केही आइडिया आउँदा यसलाई कसरी चाहिँ प्रचार प्रसार गर्ने भन्ने हिसाबले र तपाईँ आफै पनि हुनुहुन्छ, केही सुझाव पाउँछ।
ठिक छ।
अब यसको त्यहाँमाथि व्यवस्थापन कस्तो छ भने अब मान्छे जानलाई जस्तो पुनहिलमा व्यवस्थापन छ नि, यहाँको मान्छेहरू यसो आउने व्यवस्थापन गर्नु नजिकको होइन।
यहाँ त त्यस्तो छैन गरे, अब सिमाना हो,
म्याग्दीको सिमाना हो। त्यहाँ चाहिँ अब पूर्वाधारहरू निर्माण गरेर होटल व्यवसाय सुचारू गर्ने भने
सम्भावना चाहिँ छ राम्रो।
त्यहाँ जाने हेर्नु जाने भ्यूहरू अवलोकन गर्ने, आनन्द गर्दाखेरि अब यहाँ मान्छेहरू बस्ने खाँदाखेरि त्यो राम्रो ठाउँ चाहिँ छ।
अब के आएर बस्छ नि
हजुर।
साथी हो, कोही छैन भन्दा अर्को बाटो जाने
बाटो खन्छ अरे, अर्को बाटो त जाने, त्यहाँ बाटो खन्न।